30 दिनसम्म तपाईले यदि यी 7वटा कामहरू गर्नुभयो भने तपाईको जीवन बदलिन्छ। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवन बदल्ने 7वटा कुराहरू तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर तपाई जोड्न सक्नुहुन्छ। 1 नम्बरमा छ, बिहान 1 घण्टा तपाईले आफूमा लगानी गर्नुहोस्। हेर्नुहोस्, बिहानको टाइम एउटा ब्रह्म मुहूर्तको टाइम तपाईले बिहान उठेर जब तपाईले आफूले आफूलाई दिनुहुन्छ नि, हो त्यो तपाईले आफूले आफूलाई जब तपाईले बनाउनुहुन्छ अनि त्यसपछि मात्र तपाई बाहिरी संसारमा राम्रोसँग चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। बाहिरी संसारमा तपाईको जब हुनसक्छ, तपाईको कुनै बिजनेस हुनसक्छ, जुनसुकै ठाउँमा पनि तपाईले राम्रो सफलता हात पार्न सक्नुहुन्छ। त्यो भएको हुनाले बिहानको तपाईँ 1 घण्टा आफूलाई दिनुहोस्। हरेक बिहान कम्तीमा 1 घण्टा तपाईले व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस्। तपाईले दिनभरि तपाईले के काम गर्ने, तपाईको योजना के हो त्यसको बारेमा तपाईले सोच्नुहोस्, त्यसको बारेमा योजना बनाउनुहोस्, प्लानिङ बनाउनुहोस्। तपाईले बिहानदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ र त्यो काम चाहिँ कुन काम धेरै महत्त्वपूर्ण हो, के हो भनेर बिहानको समयमा तपाईले एकदमै शान्त बसेर एकदमै तपाईले आफूले आफूलाई एक्सर्साइज गरेर, व्यायाम गरेर, तपाईले आफूलाई योगा मेडिटेसन गरेर तपाईको दिमागलाई चाहिँ एकदमै साफ बनाउनुहोस्। धेरैभन्दा धेरै काम गर्ने, धेरैभन्दा धेरै तपाईमा शक्तिलाई चाहिँ तपाईले आफूले आफूमा चार्ज गर्नुपर्ने हुन्छ। जब तपाईमा शक्तिको लेभल चाहिँ हाई हुन्छ, जब तपाईले बिहानको समय चाहिँ तपाईले आफूले आफूलाई दिनुहुन्छ अनि त्यसपछि तपाईले हर काम तपाईले स्मुथली बिना अड्केर, बिना रोकेर, बिना कुनै बाधा तपाईले त्यो कामहरू सजिलै गर्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा छ, दैनिक तपाईले एउटा मात्र स्पष्ट लक्ष्य पुरा गर्नुहोस्। दैनिक हिसाबमा जब तपाईले कुनै पनि लक्ष्य बनाउनुहुन्छ, त्यो लक्ष्य अनुसार काम गरेर तपाईले त्यो लक्ष्यलाई पुरा गर्नुहुन्छ भने तपाईले आफ्नो जीवनमा एकदमै ठुलो सफलता चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईले बिहानको समयमा तपाईले ब्रह्म मुहूर्तमा उठ्नुहोस् र तपाईले 1 घण्टा आफूलाई दिनुहोस्। 1 घण्टा आफूलाई दिइसकेपछि तपाईले दिनमा चाहिँ के काम गर्ने, आजको चाहिँ लक्ष्य के छ त, डेली वाइज हुन्छ नि, तपाईले त्यो दिनको लक्ष्यलाई तपाईले पुरा गर्ने सङ्कल्प लिनुहोस्। र जब तपाईले त्यो लक्ष्य लिनुहुन्छ, प्रत्येक दिन तपाईले एउटा काम गर्ने, एउटा कामले पुरा गर्ने तपाईले चाहिँ सङ्कल्प लिनुहोस्। यदि तपाईले त्यो सङ्कल्प लिनुभयो भने तपाईले आफ्नो दैनिक जीवनमा हुने कामहरू तपाईले सजिलै गर्न सक्नुहुन्छ। त्यसैले तपाईले त्यो जहिले पनि तपाईले डेली वाइज आज के काम गर्ने, भोलि के काम चाहिँ मैले कुन लक्ष्य मैले पुरा गर्नु छ, के कुरा गर्दाखेरि मैले आफ्नो लक्ष्य, आफ्नो प्लानिङको नजिक जान्छु त म भन्ने कुराहरू तपाईले राम्रोसँग बुझ्न आवश्यक छ। त्यसै गरी 3 नम्बरमा छ, हरेक दिन तपाईले केही न केही नयाँ कुरा, नयाँ ज्ञानहरू, नयाँ सिप सिक्नमा उत्प्रेरित हुनुहोस्। तपाईले नयाँ नयाँ बुकहरू पढ्नुहोस्, नयाँ नयाँ आर्टिकलहरू, नयाँ नयाँ पुस्तकहरू पढ्नुहोस्। त्यो पुस्तकले पनि तपाईको दिमाग र तपाईको साइकोलोजिकल स्टेट, तपाईको फिजिकल, तपाईको मेन्टल स्टेटलाई चाहिँ यसले ब्यालेन्स गरिदिन्छ। त्यो भएको हुनाले तपाईले बिहानको समयमा तपाईले जुन सङ्कल्प लिनुभएको छ त्यो सङ्कल्प अनुसार चाहिँ तपाईले दिनमा चाहिँ रिडिङलाई चाहिँ 30 मिनट जति हुन्छ नि, 30 मिनट जति चाहिँ मैले यो स्किलको बारेमा सिक्छु, मैले यसको बारेमा चाहिँ मैले जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा सिक्छु, मैले आज पुस्तक पढ्छु भन्ने सङ्कल्प लिनुहोस् र त्यो पुस्तक तपाईँले 30 मिनट जति तपाईँले डेली हिसाबमा पढ्नुहोस्। यदि तपाईँले डेली हिसाबमा त्यो पुस्तक पढ्नुभयो भने ज्ञान चाहिँ बढ्दै जान्छ। जब तपाईँले ज्ञान बढाउनुहुन्छ अनि तपाईँको ट्रान्सफर्मेसन चाहिँ त्यहीँबाट सुरु हुन्छ। त्यसै गरी 4 नम्बरमा छ, तपाईँले सामाजिक सञ्जालमा धेरै समय चाहिँ स्क्रलिङ गरेर धेरै नबिताउनुहोस्। हेर्नुहोस्, तपाईँको प्लानिङ छ, तपाईँको योजना छ र त्यो योजना अनुसार चाहिँ तपाईँ चल्नुहोस्। तपाईँले सामाजिक सञ्जालमा यदि तपाईँ आउनुभयो भने त्यहाँ चाहिँ तपाईँले नलेजहरू, कुनै नलेजेबल कुराहरू, तपाईँको जीवनलाई चाहिँ एकदमै सकारात्मक दिशातिर लिने खालको भिडियोहरू चाहिँ तपाईँले एक दुई भिडियोहरू हेर्नुहोस्, तपाईँलाई काम लाग्ने कुराहरू त्यहाँबाट लिनुहोस् र त्यसपछि तपाईँ आफ्नो काममा ब्याक टु the work, तपाईँले आफ्नो काममा चाहिँ फर्किनुहोस्। जुन कामहरू गर्दाखेरि तपाईँको दिशातर्फ, तपाईँको लक्ष्यतर्फ चाहिँ उत्प्रेरित गर्ने खालका कामहरूमा तपाईँले फोकस गर्नुपर्ने हुन्छ। तपाईँले अनावश्यक स्क्रलिङ गरेर, अनावश्यक मान्छेहरूलाई टिका टिप्पणी हेरेर अथवा टिका टिप्पणी गरेर टाइम वेस्ट गर्नुभन्दा तपाईँले आफ्नो लक्ष्यमा फोकस गर्नुहोस्। तपाईँको लक्ष्यमा फोकस गर्नुभयो भने, तपाईँको आफ्नो स्किलमा फोकस गर्नुभयो भने त्यसैले नै तपाईँको जीवन बदल्छ। त्यसै गरी 5 नम्बरमा छ, आफ्नो स्वास्थ्य र शरीरमा ध्यान दिनुहोस्। यदि तपाईँले आफ्नो स्वास्थ्यमा ध्यान दिनुभयो भने अनि तपाईँले गर्ने हर कामहरू तपाईँले सहजै गर्न सक्नुहुन्छ।
तपाईँ बिरामी पर्नु हुँदैन। तपाईँले सानो सानो तपाईँलाई शारीरिक, तपाईँलाई मानसिक प्रब्लमहरूले छुँदैन। यदि तपाईँले शारीरिक व्यायाम गर्नुहुन्छ, यदि तपाईँले एक्सर्साइज गर्नुहुन्छ, यदि तपाईँले ध्यान गर्नुहुन्छ, अब यो कुराहरू तपाईँले यदि आफ्नो जीवनमा जोड्नु भएको छ भने तपाईँ न दुखी हुनुहुन्छ, न तपाईँलाई कुनै सामान्य किसिमका फिजिकल अथवा मेन्टल कुनै पनि प्रब्लम तपाईँलाई छुँदैन। त्यो भएको हुनाले त्यो अनुसार तपाईँले आफूले आफूलाई बनाउनु पर्ने हुन्छ। पर्याप्त निन्द्रा, सन्तुलित आहार र तपाईँले ध्यान गर्नुभयो भने सन्तुलित आहारले तपाईँको दिमागलाई तरोताजा राखिदिन्छ र तपाईँले राम्रो सोच्नमा बाध्य गर्छ र तपाईँले एउटा राम्रो निन्द्रा, क्वालिटी निन्द्रा चाहिँ लिनुपर्ने हुन्छ र तपाईँले ध्यान जोड्नुभयो भने अनि तपाईँ हरेक ठाउँमा चाहिँ तपाईँ सफल बन्नुहुन्छ र तपाईँले आफूलाई ड्रास्टिकल्ली चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ 30 दिनसम्म मात्रै प्र्याक्टिस गरेर हेर्नुहोस्, तपाईँले म्याजिक पावर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी 6 नम्बरमा छ, तपाईँले दिनभरि के के कामहरू गर्नुभयो त, त्यो दिनभरि गरेको कामको आत्मसमीक्षा गर्नुहोस्। आज के काम भयो, कसरी भयो, त्यो काममा चाहिँ के कुराको अभाव भयो, के कुरा भएपछि अझै राम्रो हुन्थ्यो र त्यो कुराहरू चाहिँ यदि त्यो कुराहरू बिग्रेको छ भने कसरी बिग्रियो, त्यसलाई अझ राम्रो कसरी बनाउने र त्योभन्दा चाहिँ अझ सशक्त ढङ्गले अझ राम्रोसँग चाहिँ म कसरी अगाडि बढ्छु हो भनेर यस्तो कुराहरू तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँले सुत्नुभन्दा पहिला 10 मिनट जति आत्मसमीक्षा गर्नुहोस्। तपाईँ बेडमा गइसकेपछि तपाईँले त्यो 10 मिनट तपाईँले आफूले आफूलाई दिनभरिको कुराहरूलाई तपाईँले निहाल्नुहोस्। एकचोटि सर्र पारेर तपाईँले चेकलिस्ट तपाईँले आफ्नो दिमागमा सोच्नुहोस्। यदि तपाईँले यो कुराहरू आफ्नो दिमागमा लिएर सोच्नुभयो भने अनि तपाईँको चाहिँ कसरी तपाईँले दिनमा चाहिँ के के गर्नुभयो र त्यो गरेको कामहरू कसरी गर्नुभयो र त्यो गरेको काममा चाहिँ कुनै बाधा अडचन चाहिँ भयो कि कुनै नयाँ टेक्निकहरू लाउनु पर्ने छ कि के छ, त्यसको बारेमा चेकलिस्ट बनाउनुहोस्। अनि त्यसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले हरेक कुराहरू सजिलै गर्न सक्नुहुन्छ। अनि तपाईँले के के सुधार गर्नुपर्ने छ र मेरो भोलिको चाहिँ उद्देश्य चाहिँ के हो त भन्ने बारेमा पनि तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँको प्राथमिकताको आधारमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी 7 नम्बरमा छ, बहाना होइन, तपाईँ काम गर्न सुरु गर्नुहोस्। जसले काम गर्छ त्यो मान्छेले कहिले पनि बहाना गर्दैन। मलाई आज यो भयो, त्यो भयो, यहाँ यस्तो भयो, त्यस्तो भयो भनेर जसले बहाना गर्छ त्यसले कामै गर्दैन। एउटा पपुलर सेइङ छ, "Stop grumbling and start working" के। तपाईँ गुनासो गर्न छोड्नुहोस्, तपाईँ आफूले आफूलाई चाहिँ दोष दिन चाहिँ छोड्नुहोस्, तपाईँ काम गर्न चाहिँ सुरु गर्नुहोस्। जब तपाईँले काम गर्नुहुन्छ अनि त्यसपछि तपाईँले हप्ता दिनमा, 2 हप्ता, 3 हप्तामा तपाईँले राम्रो रिजल्ट, चेन्जेबल रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफूले आफूलाई समर्पण गर्नुहोस्, आफ्नो फुल पोटेन्सियल तपाईँले युज गर्नुपर्ने हुन्छ। आज मैले यो गर्न सकिनँ, यसको कारणले यो गर्न सकिनँ, त्यसको कारणले त्यो गर्न सकिनँ भनेर तपाईँले बहाना गर्नुको सट्टामा तपाईँले जिम्मेवारी लिनुहोस्। जिम्मेवारीपन भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले राम्रो काम गरे पनि ठिक छ, त्यसको 100% चाहिँ आफूले आफूमा चाहिँ उत्तरदायित्व बन्नुहोस्, आफूले आफूमा जिम्मेवारी लिनुहोस्। र नराम्रो काम भए पनि, यदि तपाईँले कुनै काम फेल हुनुभयो भने पनि त्यसमा पनि तपाईँले गर्दाखेरि हो, आफूले 100% रेस्पोन्सिबिलिटी लिनुहोस्। कुनै पनि समस्या आयो भने अरूलाई दोष दिनुभन्दा आफूले अझै राम्रो के गर्न सक्छु भन्ने कुरा तपाईँले सोच्न आवश्यक छ। किन भन्दाखेरि यहाँ मान्छेहरू आफूलाई भन्दा पनि आफूले गरेर कुनै काम बिग्रियो भने अरूलाई दोष दिने बानी हुन्छ। त्यो अरूलाई दोष दिनुभन्दा तपाईँले आफूले आफूलाई चाहिँ कसरी राम्रो बनाउने र आफू चाहिँ जब राम्रो बन्छ, आफूले चाहिँ सबै कुराको जिम्मेवारी आफूले लिन्छ, अनि त्यसपछि मात्रै राम्रो र नराम्रो कामको जिम्मेवारी आफूले लिएपछि मात्रै तपाईँ सफल व्यक्ति, तपाईँले आफूले आफूलाई चेन्ज गर्न सक्नुहुन्छ। नत्र भने अरूले अरूले भनेर अरू मान्छेहरूलाई चाहिँ लगाएर तपाईँले गुनासो गरेर तपाईँ कहिल्यै सफल बन्नु हुँदैन। यो सातवटा टिप्स यदि तपाईँले 30 दिनसम्म लागू गर्नुभयो भने पक्कै पनि तपाईँको जीवन बदलिन्छ। तपाईँ पनि यस्तै जीवन बदल्ने यस्तो लाइफ चेन्जिङ ह्याबिटहरू, लाइफ चेन्जिङ मोटिभेसनल भिडियोहरूको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीसँग जोडिएर तपाईँलाई नेक्स्ट भिडियो कस्तो चाहिन्छ तपाईँले कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। नमस्ते, जय होस्।